उडान, सपना, संघर्ष र सफलता। Presented by Iro Sushi.
Iro Sushi franchise, तपाईको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।
In association with Maya Group, राष्ट्रिय पोसाक घर UK, Maya Cricket Club, Maya Events, Maya Investment, A Star Financial Solutions.
सबैको सपना परिवारका सदस्य अटाउने एउटा घर बेलायतका नेपालीहरूलाई छ ए स्टार मोर्गेजेसको भर।
Food Partner Nepal Food.
Promise from our people. Nepal Foods, the essence of the Himalayas.
Hospitality Partners Tapovan Hotel Nepal. आरामदायी बसाईको लागि एयरपोर्ट नजिकै सबैको रोजाई hotel Tapovan, Koteshwor, Kathmandu. Education Partner Biz Education. Reach us to get there.
नमस्कार, कार्यक्रम उडानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। बेलायतलाई आफ्नो कर्मक्षेत्र बनाउने विविध विषय, सन्दर्भ र प्रतिभाका पात्रहरूलाई उहाँहरूको सपना, त्यसै गरी सङ्घर्ष र सफलताको कथा उन्ने सिलसिलामा आज हामी यस्तो जोडीसँग साक्षात्कार गर्दैछौँ जो विधाका दृष्टिकोणले फरक फरक विधामा हुनुहुन्छ, एउटा मात्रै विधामा पनि सीमित हुनुहुन्न। गायक सपनकुमार राई र नर्स पनि भनौँ, खेलाडी पनि भनौँ, समाजसेवी पनि भनौँ, मञ्जु गुरुङ राईसँग हामी साक्षात्कार गर्दैछौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
म सबभन्दा सुरुमा मञ्जुजीबाटै आएँ। तपाईँहरूको बेलायत आगमन 2 वर्षको फरक छ। सन् 1989मा आजभन्दा 36 वर्ष अगाडि उहाँ आउनुभयो भने त्यसको 2 वर्ष पछाडि तपाईँ आउनुभयो। आफ्नो आफ्नो बाटोबाट आयो। यहाँ आएको 4 वर्ष पश्चात 1995मा तपाईँहरू प्रणय सूत्रमा बाँधिनु भयो, होइन? तपाईँको आफ्नो रुचि रुझान थुप्रै दृष्टिकोणले अझ उकाली ओह्राली छ। तपाईँ मलेसिया जन्मिनुभयो, होइन, हङकङमा हुर्किनुभयो, नेपालमा बढ्नुभयो, अनि यता बेलायतको आगमन भयो।
हजुर,
म विवाहबाट सुरु गर्न मन लाग्यो, अनि पछाडि पनि जाउँला, यता आउन पनि सजिलो हुन्छ।
हुन्छ।
1995मा
हाम्रो एउटा अन्तर्जातीय विवाह थियो, हामीले यहीँ भेट्यौँ, मैले र सपन। हामी चाहिँ एउटा कोसेली ग्रुप थियो यहाँ, मदन थापा दाईहरूले सुरु गर्नुभएको, लन्डनमा एउटा ब्यान्ड थियो। अनि उहाँहरूलाई चाहिँ गायक गायिका चाहिएको रहेछ। अनि मेरो फुपू सासू हुनुहुन्छ उमा राणा, अनि उहाँहरू एकदमै मिल्ने मदन थापा दाईसँग। अनि सपनलाई चाहिँ
मणि राणाजीको श्रीमती,
मणि राणा अङ्कल, अनि सपनलाई चाहिँ गाउँछ भनेर उहाँले सुन्नुभयो रहेछ। अनि पछि कसरी थाहा पाउनु भएछ मैले पनि गाउँछु भनेर, अनि हामीलाई त्यही प्रोग्राममा बोलाउनु भयो। अनि हामी प्र्याक्टिस गर्न जान्थ्यौँ, अनि त्यही प्र्याक्टिसको दौरानमा चाहिँ हाम्रो भेटघाट भयो।
तपाईँले एउटा पाटो भन्नुभयो। अब
त्यही नै हो, सही कुरो हो। अब त्यतिखेर अब भनौँ न हाम्रो कोसेली ग्रुप थियो, त्यसमा यतिको अनि दसैँमा एकचोटि प्रोग्राम हुन्थ्यो। त्यही प्रोग्राममा अब एउटा आफूलाई गीत गाउन पनि मन लाग्ने, अनि त्यही सिलसिलामा चाहिँ मञ्जुजीलाई भेटेँ भन्नु पऱ्यो। अनि त्यहाँबाट हाम्रो चाहिँ
त्यहाँबाट भेटघाटको क्रम चाहिँ बढ्दै गयो। त्यसपछि अनि अलिकति कुराहरू आदान प्रदान, अनि अलिकति सामिप्य,
स्वभावका दृष्टिकोणले अलिकति फरक स्वभाव छ तपाईँहरूको। सम्भवतः मैले यति बसाइ र केही कुराकानीमा तपाईँहरूको परिवार मातृसत्तात्मक छ, धेरै कुरामा तपाईँ निर्देशित हुनुहुन्छ। तपाईँ धीर, शालीन, सौम्य र धेरै कुरामा सुझाव सुन्ने कर्तव्यपरायण जस्तो पात्र, होइन? त्यही विशेषताका कारणले तपाईँहरूको घर चलेको, टिकेको।
हो, त्यो चाहिँ सही कुरो हो।
त्यस्तै होला।
हजुर हो, त्यो चाहिँ 100% हजुरले एकदम राइट भन्नुभयो।
हो हजुर,
त्यो त यति साह्रो कुरा त सायद मेरो विचारमा पण्डितले पनि भन्नु जस्तो लाग्यो मलाई।
उसको आफ्नै पनि छ उसको, तर प्रायः सुन्नुहुन्छ कुरा चाहिँ, तर ऊ पनि अब मर्द हो नि त होइन।
यस्तो परिपूरक भन्ने हुन्छ, परिपूरणका लागि आफ्नो आफ्नो विशेषता हुन्छ के। त्यो विशेषतामा आफ्नो अर्धाङ्गिनीले अथवा अर्ध अङ्गले भनिदिएको कुरालाई तपाईँले कुन रूपमा ग्रहण गर्ने, आलोचनात्मक रूपमा लिने कि साँच्चीकै मलाई दिएको मार्गनिर्देशन हो, प्रोत्साहन हो भन्ने रूपमा लिने, होइन?
होइन, त्यही हो हजुरलाई अब कस्तो भन्दा सकेसम्म कस्तो हुन्छ भने मलाई फिल चाहिँ अब उसको खुसी, उसलाई केमा खुसी हुन्छ, जस्तो अब उसलाई धेरै खुसी लाग्ने, उसलाई चाहिँ कसैलाई च्यारिटी गरिदिउँ, कसैको लागि अब दुःख पाइरहेको छ भने उसलाई के मद्दत गरिदिउँ भन्ने उसको धेरै धारणा हुन्छ। अन्त मेरोमा पनि छ त्यस्तो। त्यो धारणा उसलाई चाहिँ
उहाँलाई विशेष गरी 1917मा उहाँ ब्रेस्ट क्यान्सरको सर्भाइभल भएपछि त्यो उहाँभित्र थियो होला, त्यो अझ जागृत भयो त्यसपछि।
होइन, त्यसपछि होइन, त्योभन्दा अगाडि नै उसको स्वभावै त्यस्तै थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अब उसलाई जस्तो भनौँ न त्यस्तो टाइपको नेचरको भएको हुनाले मैले उसलाई त्यसरी नै सपोर्ट पनि गर्दै गएँ होइन। र अब जस्तो मेरो अब इच्छा अब गीतहरू गाउनुपर्ने, अरूहरूसँग भिडियो खिच्नुपर्ने, फोटो खिच्नुपर्ने, अब एउटा केटी मान्छे भएपछि त जस्तो भनौँ न कोही केटी मान्छेहरूसँग खिच्दाखेरि रिसाउँछ, त्यस्तो केही माइने गर्दैन कि उसले, त्यस्तोहरू भनौँ न एक किसिम।
तपाईँ यति अबोध, यति सोझो उहाँको नजरमा हुनुहुन्छ कि तपाईँले केही गर्नुहुन्छ भन्ने नै लाग्दैन उहाँलाई।
हजुर हो,
मलाई लाग्दैन। तर होइन, म समर्पण पनि हो, तर म एउटा फ्रिडम पनि दिन चाहन्छु।
त्यो समर्पण पनि हो त्यो एउटा।
आफ्नो आफ्नो लाइफ हुन्छ, कथम कदाचित मैले भन्छु उहाँलाई पनि, मान्छेको मन हो, कहिले स्थिर हुँदैन अथवा कन्ट्रोल गर्नु पनि नसक्ने पनि हुन्छ कहिले, होइन? आफ्नो मनलाई कहिले कहिले सम्हाल्न नसक्ने पनि हुन्छ। त्यो स्थिति आयो भने तिम्रो आफ्नो इच्छा गर पनि भन्छु मैले, त्यो नभने होइन, होइन?
मैले फेरि भन्छु उसलाई त्यो धेरै त्यस्तो कुरा गरेर चाहिँ मलाई धेरै नउस्काऊ है, नउस्काऊ पनि भन्छु म होइन, त्यो कुरा पनि गर्छु नि म,
फेरि मलाई विचलित नबना, नउस्काऊ भन्नु
भन्छु कि भन्थेँ?
होइन भन्छु म उसलाई, डेफिनेटली भन्छु म,
भन्छु भन्छ सपनले भन्छ।
होइन, भन्थेँ भनेको त्यो जमानामा पो त्यसको कुरा होला त, अहिले पनि त्यो अनुरागको कुरा हुन्छ र।
अहिले पनि भन्छु।
म फेरि अहिले पनि त्यही कुरा भनिरहन्छु, मैले त्यो भनिरहन्छु, यो मानसिक के भन्छ त्यसलाई,
सायद थाहा होला उसले गर्दैन भनेर हो कि अब घरिघरि भनिरहन्छ होइन, तर त्यस्तो कुराहरू हाम्रो होइन भइरहन्छ।
हुन्छ हाम्रो
तपाईँ बेलायत आउँदाखेरि भर्खरको किशोर ठिटो भनौँ अथवा टिनका दृष्टिकोणले भनौँ त्यो पार गर्दै हुनुहुन्थ्यो, 19 वर्षको हुनुहुन्थ्यो। गायनमा रुचि त थियो होला, तर त्यो पेसाको अँगालिसक्नु भएको थिएन। यो परदेशमा गएर नेपाली भाषालाई अथवा त्यहीँको, अझ नेपाली मात्रै होइन, तपाईँले त हिन्दी गीत पनि गाउनुभयो होइन, यहाँ थुप्रै कलाकारहरू आउँदाखेरि, प्रसिद्ध कलाकारहरू आउँदाखेरि तपाईँको माग हुन्थ्यो, तपाईँको मुखाकृतिले पनि सायद सहयोग गर्थ्यो होला होइन।
थिएन,
अलिक मङ्गोलियन फेस थियो, कसैले चाइनिज भन्थ्यो होला, कसैले कोरियन भन्थ्यो होला होइन।
सही कुरो हो नि। यस्तो भयो हजुरले भने जस्तै भर्खरै अब प्रायः जसो म यङ थिएँ त्यतिखेर होइन, अब गोरो थिएँ। अब त्यस कस्तो हुन्थ्यो भने मान्छेलाई मैले एउटा क्लबमा गएको थिएँ खास है, एसियन क्लबमा गएको थिएँ त्यहाँ। अनि कस्तो हुन्थ्यो भने ल्याब ब्यान्ड हुन्थ्यो, अनि त्यो ल्याब ब्यान्ड हुँदाखेरि चाहिँ ब्रेक हुँदा टाइममा जहिले पनि उनीहरूले चाहिँ उनीहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ कसैलाई गाउने इच्छा छ भने गाउनु भनेर आउँथ्यो कि। अनि त्यतिखेर मैले गाएको थिएँ गीत गाउँदाखेरि चाहिँ, अनि मान्छेहरूले छक्कै परेर हेरे के, त्यतिखेरको कुरा म सम्झेको कुरा अहिले। अनि यस्तो पाराले हेरेँ कि मान्छेहरू भनौँ न एउटा त्यतिखेर मलाई गीत पनि धेरै आउँथेन, तर अब इन्डियन क्लब भएको हुनाले चाहिँ मैले एउटा हिन्दी गीतलाई चाहिँ गुनगुनाएँ क्या, जस्तै अब कुमार सानुको गीत चलिरहेको थियो, हे हे
लौ जगाइदियो,
हे हे गरेको। त्यतिखेर त मान्छेहरूले हुन्छ नि एउटा ओहो यो कस्तो, यो चाइनिजले कसरी गीत गायो भन्ने उनीहरूको फिल क्या। भनेपछि नेपाली भने उनीहरूलाई थाहा थिएन क्या। अब अहिले 20 वर्ष भयो होला, 25 वर्ष भयो होला, टेलिभिजनहरू हेरेर नेपाली पनि गीत गाउँछ भन्ने, तर म आज
नेपालीको त बेलायतमा पहिचान भनेको गोर्खा भन्ने पहिचान।
गोर्खा थियो, तर गोर्खा कहाँबाट आएको थियो भनेर थाहा थिएन है, फेरि त्यो कुरा चाहिँ थाहा थिएन, फेरि हामी नेपाली हो भन्ने पनि थाहा थिएन।
तिनीहरूलाई थाहा थिएन
त त्यो जमानादेखि नै मैले चाहिँ होइन म नेपाली हो, म नेपालबाट इन्डिया र चाइनाको बिचमा हामी हुन्छौँ, माउन्ट एभरेस्ट भनेर, I know Mount Everest, त्यो थाहा थियो, तर नेपाल कहाँ छ भन्ने कुरा थाहा थिएन क्या त्यो जमानादेखि होइन।
होइन।
मलाई चाहिँ एउटा
जस्तै स्यान्ड्रसमा अनि यहाँ चर्चको क्रममा चाहिँ नेपालीले थाहा थियो, तर लन्डनको, हामी लन्डनमा बस्थ्यौँ, त्यहाँ चाहिँ इन्डियनहरू पनि हुनुहुन्थ्यो जो चाहिँ केन्याबाट आउनुभएको गुजरातीहरू स्पेसली, उहाँहरूलाई चाहिँ थाहा थिएन कहाँ छ नेपाल भनेर सोध्थ्यो कि सबैले गीत गाउँछ, तिमीहरू कहाँबाट आएको नेपाल भन्यो भने नेपालीले पनि हिन्दी गीत गाउँछ भनेर सोध्थ्यो कि। पहिला त उसलाई नेपाली भन्ने थिएन, उसलाई चाइनिज भन्थ्यो, तर इन्डियनहरूले त्यसरी सोध्न आएको थियो कि, किन उनीहरूलाई थाहा पनि थिएन।
चाइनिज भन्थ्यो
इन्डियनहरूले स्पेसली इन्डियन क्लबमा जान्थ्यो सम्म गाउनलाई, अनि त्यस्तो भन्थ्यो उनीहरूले, सोध्थ्यो कि। अनि पछि जब कसरी थाहा पायो भने अब पछि चाहिँ एकचोटि सारेगामा टोली आउनुभयो, आनन्द कार्कीज्यूहरू, शर्मिला बर्दिया बहिनीहरू, अनि उहाँहरू आउनु भएपछि उहाँहरूले जुन त्यो सुटिङहरू गर्नुभयो त्यो सारेगामा भएपछि बल्ल अलिअलि थाहा पाउनु थाल्यो। त्यो पनि लन्डनमै भएको हो त्यो बेलामा है, 97तिर होला सायद।
हजुर, त्यो बेलामा
त्यसपछि चाहिँ अनि इन्डियनहरूलाई अनि त्यहाँ लन्डनको वासीहरूलाई चाहिँ इन्डियन एसियन कम्युनिटीलाई थाहा भयो कि ए नेपालीहरूले पनि हिन्दी गीत गाउँदो रहेछ भनेर त्यो बेलामा चाहिँ थाहा भयो। तर यता चाहिँ थाहा थिएन, स्यान्ड्रसमा हुने नेपाली, यता चर्चको अल्डरसटमा हुनेलाई चाहिँ नेपाल गोर्खाहरू नेपालीको हो, नेपालको हो भन्ने चाहिँ थाहा।
अल्डरसट बारेमा थाहा।
तपाईँलाई त्यो प्रारम्भिक कालमा जति बेला त्यो 90को दशकमा आफ्नो कोसेली समूहदेखि लिएर अरू सिलसिलामा विभिन्न क्लबहरूमा जीविकोपार्जनका लागि, सोखका लागि, र पछि त त्यो पेसा पनि भयो, जिम्मेवारी भयो, जीवनशैली भयो, त्यति बेलै यहाँका स्थानीय अखबारहरूमा किशोर कुमार अथवा कुमार सानुहरूसँग जोडेर शीर्षकमा आएका समाचारका टुक्राहरू थिए। अब आज चाहिँ तपाईँले अरूका लागि यति फराकिलो हुनुभयो कि तपाईँले नेपालबाट समूहको कुरा गर्ने हो भने सयौँ त्यस्ता गायक गायिकाहरूलाई यहाँ एउटा तपाईँ सम्वाहक बन्नुभयो। अनि आफ्नो मूल विधा चाहिँ छुटो कि त्यहाँ 30 वर्ष अगाडि त्यो पहिचान पाएको मान्छे आज म अलिकति हराएँ कि भनेर आफैले आफैलाई अफसोस मान्नुहुन्छ हुन्न?
हजुर, त्यो चाहिँ मलाई फिल चाहिँ डेफिनेटली कहिले भयो भने जब यो कोभिड भएको थियो नि, कोभिडको पालामा चाहिँ मलाई त्यो फिल चाहिँ आएको थियो। किनभने म कस्तो भइदियो भने तपाईँको अब जस्तो मैले गीतहरू गाउने क्रममा त अब इन्डियन कम्युनिटीमा त म एकदमै मलाई राम्रो भइसकेको थियो, किनभने अब पत्रिकाहरूले पनि कभर गर्ने भइसकेको थियो। त्यो सँगसँगै तपाईँको अब इन्टरनेसनल सारेगामा हुँदाखेरि पनि अब युकेबाट चाहिँ टप 10मा सिलेक्ट गरेर मलाई चाहिँ बम्बई पुऱ्याएको थियो होइन। अनि अब जस्तो अमिताभ बच्चन, अनिल कपुरहरू, मनिषा कोइरालाहरूको जब टिम यहाँ आएको थियो वेम्बली एरिनामा पर्फर्म गर्नुको लागि, उहाँहरूको लास्ट चाहिँ अब प्रोग्राममा चाहिँ उहाँहरूले मलाई हायर गर्नुभएको थियो। त्यो सबै कुराहरू देख्दाखेरि चाहिँ आफूलाई एकदमै एउटा भनौँ न ब्लेस फिल चाहिँ गरेको थिएँ मैले। तर त्यो सँगसँगै कस्तो भयो भने पछि चाहिँ मलाई अब एउटा हुन्छ नि युकेमा भएपछि नेपालीहरूको पनि कम्युनिटी बढ्न थालिसकेपछि चाहिँ हामीले चाहिँ अब यहाँ कति नेपालीहरू दुःखमा बसिरहेको हुन्थ्यो नि त होइन त्यो जमानामा। अब अहिले पो एकदमै डिफ्रेन्ट छ अहिले चाहिँ, त्यो जमानाको कुरा गर्दैछु मैले।
अहिले त सहयोगै चाहिँदैन जस्तो लाग्छ।
हजुर, चाहिँदैन होइन। तर म अहिले भन्दा 30 वर्ष 35 वर्षको कुरा गर्दाखेरि चाहिँ त्यो जमानामा चाहिँ कस्तो हुन्छ, एउटा इन्टरटेनमेन्ट दिनुपर्छ, एकदमै दुःख गरिरहेको छ सबै नेपालीहरूले भनेर चाहिँ म चाहिँ एउटा एज अ इन्टरटेनरको रूपमा आएँ कि त्यतिखेर चाहिँ मान्छेले कुन गाना गाउँदाखेरि रमाइलो लाग्छ, कुन अब गीत बजाउँदा डान्स गर्नु चाहन्छ भन्ने कुराहरू चाहिँ मलाई फिल भएको थियो होइन। र पछि गर्दा गर्दै गइसकेपछि चाहिँ मलाई कस्तो भयो भने म एकदम मोनोटोनस भयो मलाई पनि, जहिले पनि सपन राई नयाँ वर्षमा, क्रिसमसमा भयो, अब लोसारमा, जेमा पनि बर्थडे पार्टी भएपछि अनि होइन म चाहिँ अलिकति अर्को चेन्ज दिनु पऱ्यो भनेर चाहिँ अनि मैले चाहिँ नेपालबाट आर्टिस्टहरू ल्याउनु खास खोजेँ होइन। ल्याएर पनि त्यो प्रसङ्गमा अब मोर देन 100 भन्दा धेरै आर्टिस्टहरू ल्याएँ यहाँ होइन। अब अनि त्यसपछि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने म आफूलाई नै अहिले चाहिँ पछाडि सारे जस्तो फिल भयो चाहिँ कोभिडमा क्या। जब कोभिडमा त सबै बन्द भइसकेपछि चाहिँ अब आफ्नो गीत छैन, अनि फेसबुकतिर हामीले गीतहरू गायौँ, गाउँदाखेरि त्यतिखेर चाहिँ अब के फिल भयो भने आफ्नै गीत त छैन त भन्ने फिल भयो कि मलाई। तर मान्छेहरूले चाहिँ गीत गाउँदा
डुङ्गाका रूपमा अरूलाई तार्दा तार्दै डुङ्गा चाहिँ वारिने रह्यो भने जस्तै भयो माझी।
एकदम एक्ज्याक्टली। तर मलाई चाहिँ एउटा किसिमको खुसी के आउँथ्यो भने मैले कमसेकम अरूको लागि त मैले के गरेँ नि त यही क्षेत्रमा होइन, चाहे त्यो दर्शकको रूपमा होस् अथवा आर्टिस्टलाई होस् होइन, आफूलाई चाहिँ त्यो एउटा सेल्फ सेटिस्फाई पाएँ मैले।
यही क्षेत्रमा।
अनि अब अहिले आएर चाहिँ कस्तो फिल हुँदो रहेछ भने जस्तो अब मैले गीतहरू गाउँदाखेरि अरूकै गीत गाइन्छ, मेरो आफ्नो गीत त धेरै कम छ होइन। अरूको गीत गाउँदाखेरि चाहिँ अनि मलाई चाहिँ त्यो लाइभ गाउँदाखेरि मलाई अब गालीहरू दिन्थ्यो, तैँले चाहिँ मुख चलाइरहेछस्, तैँले एक्टिङ गरिरहेछस्, यताउता भन्थ्यो। अनि मलाई त्यो सुन्दाखेरि एकदम खुसी लाग्थ्यो क्या, मलाई गाली गर्दा खुसी लाग्थ्यो। अनि मैले भन्थेँ
त्यो मिठो गाली थियो क्या, किनभने तैँले दुरुस्त गाइस।
हजुर हजुर एकदम। अनि त्यो जस्तो अब टिकटकमा भयो होइन, फेसबुकमा भयो, अनि मैले गाउँदाखेरि मलाई त्यसरी आएपछि मान्छेले सरी, मैले के भन्थेँ, ल तिमी अहिले जज हौ, तिमीले राम्रोसँग हेर मैले गाएको या मैले जस्ट एक्टिङ मात्रै गरेको भनेर। मैले गीतहरू बिगार्नुपर्ने अवस्था हुन्थ्यो। गीत बिगारेपछि अथवा उसको नाम लिएर गाउँदाखेरि चाहिँ ए यसले गाएको रहेछ भनेर I'm sorry भनेर पठाउँथ्यो। त्यो मलाई खुसी लाग्थ्यो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिलेको अब डिजिटलको दुनियाँमा भएको हुनाले चाहिँ मलाई एकदमै अहिले खुसी लाग्छ आफूलाई कि म पनि अब केही गर्नु सक्छु। अब जस्तो मैले अब अहिले कति मेरो भनौँ न एउटा यही टिकटकमैबाट गाएर पनि यहीँकै एउटा अब एउटा कम्पोजर, ठुलो कम्पोजर जुन चाहिँ रानीले उसलाई तकमा दिएको कुलजित भमरा भन्ने हो, ऊ त राम्रो म्युजिसियन हो, कम्पोजर हो। सो उहाँले मेरो लागि बलिउड हिन्दी गीत सोलो दुईवटा गीत गाएको छु उसको लागि, 6 महिना जति भयो।
तपाईँ आजको डिजिटल दुनियाँमा पनि उत्तिकै रत्तिनु भएको छ। भर्खरै 1-2 वर्ष अगाडि सार्वजनिक भएको नेपाली चलचित्रको गीत ह्यारीकी प्यारीको त लाखौँले दसौँ लाखले हेरेका छन्। त्यसैले प्रतिभा त कहिले टुसायो, कहिले उम्रियो र कहिले फक्रियो, त्यसले के महत्त्व राख्छ र?
हजुर, त्यो त सही कुरो हो एकदमै।
मन्जुजीको रगतमै भएको आफ्नो बुवा, दाजु, दिदी खेलाडी हुनुहुन्थ्यो होइन? त्यो खेल चाहिँ सायद बेलायत आउँदा पनि सँगसँगै आयो होला, तर पेसाका रूपमा चाहिँ तपाईँको अर्को एउटा उदाहरण र सँगसँगै अरूका लागि पनि प्रेरणा के हो भने तपाईँ नर्सिङ सक्दाखेरि 41 वर्षको हुनुहुन्थ्यो, सायद अग्रणी नर्स पनि हुनुहुन्छ नेपाली समुदायबाट।
नेपाली समुदायबाट युकेमा फर्स्ट ग्रेजुएट हुने चाहिँ म नै हो सम्भवतः। मैले रिसर्च पनि गरेँ, एक दुईजना नेपाली नर्सहरू हुनुहुन्थ्यो अनि आर्मीको आन्टीहरू हुनुहुन्थ्यो नर्स, तर यहीँ नै क्वालिफाइड ग्रेजुएट भएको चाहिँ म मात्रै थिएँ त्यो बेलामा। त्यसपछि त धेरैजना आउनुभयो, हाम्रो भान्जीहरू जस्तै आर्मीको फ्यामिलिजमा धेरै आउनुभयो। त्यसपछि नेपाली नर्स पनि आउने सुरु भयो, तर म चाहिँ फर्स्ट बकिङहामसायर युनिभर्सिटीबाट चाहिँ म नेपाली नर्स पहिला लन्डनमा।
त्यो बुवाको सपनालाई पुरा गर्नुभयो कि आफ्नै इच्छा कि मिस्त्री हो?
बुवाको सपना चाहिँ मेरो डक्टर बनाउने। धौलागिरी अञ्चलमा म मलेसियामा जन्म भयो, हङकङमा पढेँ, अनि गाउँमा बुवा रिटायर भएपछि गाउँमा गएँ। बाबाले चाहिँ होइन पढाइ तेरो राम्रो छ, त चाहिँ इन्डिया गएर पढ्नुपर्छ भनेर मलाई इन्डिया पठाउनु भयो। अनि त्यसपछि लास्टको 8, 9 चाहिँ मलाई 9, 10 चाहिँ मलाई गाउँमा गएर पढाउनु भयो बाबाले। त चाहिँ अहिले चाहिँ गाउँमै आइज, किनभने एकदम मिस गर्नुभयो। त्यो बेलामा म 12, 13 थिएँ। एसएलसी दिने बेलामा चाहिँ मैले धौलागिरी अञ्चलबाट दिएँ, मैले पर्वत जिल्लाबाट, मेरो आफ्नो गाउँ। अनि धौलागिरी अञ्चलबाट कसैले पनि फर्स्ट डिभिजन महिलाले लिएको थिएन, अनि त्यो बेलामा मैले ल्याएँ। अनि बाबा एकदमै खुसी हुनुभयो त्यो बेलामा। बाबा चाहिँ फेरि देहरादुनमा, ऊ चाहिँ बाबा, मेरो बाबा चाहिँ बाजे चाहिँ इन्डियन आर्मीमा, उहाँ चाहिँ कस्तो भने एकदम क्याप्टेन, अलिकति राम्रै पोस्टमा, अनि OBIMC भन्ने एउटा तकमा हुन्छ, त्यो पाउनुभएको मेरो बाजेले। अनि बाबाले चाहिँ मलाई, ऊ चाहिँ अलिकति इन्डियन भान्जा भएर उसलाई चाहिँ एकदम पढाइमा चाहिँ एकदम राम्रो पनि हुनुहुन्थ्यो बाबा। बाबाले चाहिँ पछि मलाई चाहिँ त अब फर्स्ट डिभिजनमा पास भयो, तेरो पढाइ पनि राम्रो छ, तैँले चाहिँ आइएससी पढ्नुपर्छ, डक्टर हुनुपर्छ भनेर मलाई पृथ्वीनारायण कलेजमा आइएससीमा पढाइदिनु भयो। फर्स्ट इयर सेकेन्ड इयर, त्यो बेलामा हाम्रो चाहिँ सेमेस्टर प्रणाली थिएन, हाम्रो पालादेखि चाहिँ फर्स्ट इयर सेकेन्ड इयर भन्ने थियो। अनि त्यो पास गर्ने बित्तिकै मेरो आफ्नो इच्छा चाहिँ म कस्तो भइदियो भने अलिकति यताको ट्र्याक गरेर म स्पोर्ट्सपट्टि लागि गएँ। कि त्यो बेलामा प्रथम महिला भलिबल सुरु भयो दशरथ रङ्गशालामा। अनि म अब लहै लहैमा गइगएँ साथीहरूसँग। सानैबाट एकदम स्पोर्टी, हङकङमा पनि म स्विमर नै हो, एकदम राम्रो स्विमर, मैले मेडलहरू पनि जितेको सानैदेखि नै। अनि तर पछि गएर चाहिँ मेरो चाहिँ एकदमै इन्ट्रेस्ट चाहिँ यतातिर गइ गएँ स्पोर्ट्समा। अनि राम्रो भएको कारणले नै म अब छानिएँ, अनि डिप्लोमा पढ्नु पनि गएँ, त्यस्तै त्यस्तो भयो। अनि राखेपमा पनि काम गरियो राष्ट्रिय खेलकुद परिषदमा एज अ प्रशिक्षक। त्यसपछि यता आएँ। अनि बाबाको सपना थियो र यहाँ आउँदा मैले जुन सानोतिनो कामहरू धेरै गरेँ। अनि पछि मैले सम्झेँ अब त अलिकति म धेरै सङ्घर्ष गर्नु पऱ्यो नि, त्यस्तो सजिलो थिएन। अहिलेको जुन आउनुहुन्छ उहाँहरूको जस्तो अब हुन त विद्यार्थीहरूको कस्तो छ मलाई थाहा छैन, हामीले सुनिरहन्छौँ
दुःख आफ्ना आफ्ना समयका आफ्नै हो, घोडालाई घोडाइको भारी, गदालाई गदाकै भारी हो।
भारी, तर हाम्रो पालामा चाहिँ झन् हामीलाई त गाइडेन्स गर्ने मान्छे पनि थिएन। त्यो बेलामा हार्डली नेपालीहरू एकदमै कम मात्रामा 1991मा खालि हामीले भेट्ने भनेको नेपाली एक दुईजना कलेजको विद्यार्थीहरू अनि एमबिसीको कर्मचारीहरू होइन, त्यति मात्रै हुनुहुन्थ्यो। त्यो बेलामा त्यस्तो थिएन नि त। अनि व्यवसाय, होटल व्यवसायमा आउनुभएको जति पनि यो इन्डियन रेस्टुरेन्टहरूमा होइन, अनि त्यो चाहिँ उहाँहरू चाहिँ हुनुहुन्थ्यो दाईहरू, अग्रज दाईहरू। अनि नेपाली पनि धेरै हुनुहुन्थेन। त्यस्तो त्यस्तो सङ्घर्षको जीवन थियो त्यो बेलामा 91 92मा।
त्यही भएर एक प्रकारले एमबिबिएस अथवा नामको अगाडि डक्टर नलेखे पनि पेसा चाहिँ त्यही हो भनेर
पेसा चाहिँ मैले चाहिँ अनि अब डक्टर चाहिँ पढ्नु सक्ने स्थिति नै थिएन। अनि मैले चाहिँ इन्क्वायर गरेँ नर्सको लागि कस्तो छ भनेर। पछि फर्स्टमा चाहिँ मैले एप्लाई गर्दा चाहिँ म फेल भएँ। धेरै 15-20 वर्षपछिको कलेजको थियो नि त त्यो। अनि पुरा एसे लेख्नुपर्ने, एक्जामहरू दिनुपर्ने, सबै गर्नुपर्ने, फेरि नर्सिङ पढ्ने भनेपछि एक्सेस टु हायर एजुकेसनमा नर्सिङ पढ्ने भनेपछि त्यही अनुसारको उनीहरूले क्वेसन हुन्थ्यो नि त। अनि सेकेन्ड इयरमा चाहिँ मैले पाएँ। त्यसपछि 41मा चाहिँ म ग्रेजुएट भएँ। अनि मैले बाबाको चाहिँ डक्टर बन्ने थियो, तर म यही क्षेत्र नै लिन्छु, डक्टर र नर्समा त फरक त खासै मैले देख्दिनँ, किन दुइटै
त्यो बुवाप्रतिको एउटा सद्भाव पनि हो, आशीर्वाद पनि भयो,
थियो। हजुर,
गुरुदक्षिणा भनौँ न।
बुवालाई डेडिकेट गरेको।
आफ्ना मौलिक सिर्जना सुरुमा त थिए, बिचमा तपाईँ यति अघि भन्नुभयो अलिअलि व्यावसायिक बाध्यता पनि थियो र आफूलाई जस्तै अरूलाई पनि सहज हुन सकोस् भनेर होइन, एक्लै म के गर्ने भनेर अरू कलाकारहरूलाई ल्याउँदा ल्याउँदै कोभिडमा छाङ्ग भयो कि त्यति बेला त कलाकार पनि ल्याउन पाइएन, सकिएन, के गर्ने त, धरातल पनि छैन, टेक्ने आगो पनि छैन जस्तो भयो होइन।
तपाईँले भन्नुभएको सही कुरो हो। त्यतिखेर फिल भयो क्या, किनभने अब प्यान्डेमिक आफ्टर प्यान्डेमिकमा इन्टरटेनमेन्ट भनेको त सबभन्दा लास्टमा जिरो, होइन?
जिरो जिरो नै भने त्यो बेलामा हजुरले भन्नुभयो जस्तै नटेक्ने धरातल छ, नसमाउने हाँगो छ, किनभने जिरो इन्टरटेनमेन्ट, सपन त पुरा केही छैन कि इन्टरटेनमेन्ट त।
बरु होइन, केही छैन होइन। त्यति कुरो हो। भगवान्को आशीर्वादले म धेरै चिन्ता लिँदिनँ, त्यसले गर्दाखेरि चाहिँ केही पनि भएन मलाई। तर पनि अब डिजिटल दुनियाँ भएको हुनाले चाहिँ होइन, मैले त्यसमा बसेँ, गीत गाएँ, मान्छे अरूहरूलाई इन्टरटेनमेन्ट गराएँ होइन। हामी एभ्री नाइट आउँथ्यौँ हामी प्रोग्रामहरू, मान्छेहरू रिक्वेस्ट गर्थ्यो गीतहरू।
एभ्री नाइट कोभिडको बेलामा,
अनि त्यो प्रसङ्गमा गर्दा गर्दा लास्टमा जब लास्ट कोभिडको टाइममा चाहिँ अब सबैजनाले एकदम हामीलाई सपोर्ट गरेको हुनाले चाहिँ ल हाम्रो यो फाइनल हो, तर हामीले एउटा सिद्धिने टाइममा एउटा च्यारिटी म गर्छु, लाइभ सिङ्गिङ 2 दिन।
सिद्धिने बेलामा
त्यसमा चाहिँ अब हाम्रो शर्मिला बर्देवा बहिनी पनि यहीँ हुनुहुन्थ्यो, उसको ए हो हजुर, उहाँ र मेरो चाहिँ यो ट्युनिङ एकदम मिल्छ कि भोकलको गीतहरू विशेष गरी
उडानको श्रृङ्खलामा उहाँ संवाद पनि गरिसकेका छ।
एकदमै मिल्छ।
हिन्दीहरूमा होइन, नेपालीमा पनि मिल्छ तर धेरै हिन्दीहरूमा मिल्छ। र हामी दुईजना मिलेर चाहिँ मेरो आफ्नै घरबाट हामीले लाइभ गऱ्यौँ। अनि त्यतिखेर लाइभ गर्ने बित्तिकै त्यतिखेर मान्छेहरूले यस्तो हामीलाई सपोर्ट गर्यो, इन the sense अब पैसा भनौँ न, त्यो एउटा च्यारिटी गरेको त्यतिखेर गर्दाखेरि मेरो विचारमा कति हामीले दुई दिनमा भन्दा 2 आवर्स 4 आवर्सभित्र हामीले नियरली 5-6 थाउजन्ड पाउन्ड, 5-6 थाउजन्ड पाउन्ड हामीले उठायौँ।
हामीले च्यारिटी नै गरेको हो त्यो दिनमा, च्यारिटी प्रोग्राम नै थियो त्यो बेलामा। उता
सो अनि उठाएर चाहिँ हामीले त्यो एनआरएनलाई पनि दियौँ होइन, तमुदी युकेलाई पनि दियौँ हामीले।
नारायणी अनि हाम्रो
अनि प्लस नेपालमा
मेरो चन्द्र सूर्य हाम्रो पाइलट दाईलाई,
विजय लामा।
विजय लामालाई दिएँ, अनि हाम्रो लामा सिङ्गर मिलन लामाजीलाई पनि दियौँ होइन।
विजय लामा दाईलाई पनि दियो हामीले, उहाँको मिलन लामा पठायौँ हामीले।
त्यतिखेर सबै उहाँहरू ठाउँ ठाउँमा गएर काम गर्नुहुन्थ्यो नि त, त्यो तरिकाले हामीले त्यो सपोर्ट गऱ्यौँ, खुसी लाग्छ। र अब त्यही हो, अब अन्तिममा आएर चाहिँ हाम्रो त्यो जिरो भयो इन्टरटेनमेन्ट। अनि त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ फेरि ब्याक टु हामी नर्मल आइरहेछौँ। सो अब अहिलेको डिजिटलमा अब जस्तो टिकटक पनि धेरै राम्रो छ, स्पेसली हामी कलाकारहरूलाई चाहिँ होइन, मेरो लागि पनि एकदम।
यी माध्यम भनेको त साधनहरू हुन् क्या, साध्य भनेको तपाईँमा हामीमा भएको प्रतिभा हो। त्यो प्रतिभा हिजो सिडीमा हुन्थ्यो होला होइन, त्यस पछाडि अर्का अर्का माध्यममा आउँथ्यो होला नि त। अब अहिलेको माध्यम चाहिँ टिकटक छ, रिल्स छ, युट्युब छ, सर्ट्स छ, भोलि अर्को माध्यम आउला।
एक्ज्याक्टली,
त्यसलाई तपाईँले अङ्गीकार गर्न सक्नु पर्यो, आत्मसात गर्न सक्नु पर्यो। डाक्टर कपिल रिजालसँगको सहकार्य चाहिँ तपाईँको अलिक उम्दा किसिमको छ होइन,
हजुर, एकदम एकदम। हामी त एकदमै यो कस्तो छ भने एकदम प्रायः जसो अब उहाँ पनि एकदम इन्टरटेनमेन्ट गर्ने, रमाइलो गर्ने, म पनि अब त्यस्तै टाइपको परेँ नेचर। सो प्रायः जसो हामी गफहरू, यो फिल्महरूकै कुराहरू आउँछ, धेरै गीतहरूको कुरा आउने, अनि उहाँको पनि एउटा एकदमै एउटा ब्लडमै भएको कुरा हो नि त इन्टरटेनमेन्टमा। सो अब म पनि बिन्दास, मेरो पनि काम छैन, काम भनेको इभेन्ट इन्टरटेनमेन्ट नै हो थियो। अब उहाँको त अब होइन त्यत्रो बिजनेस गरिरहेको मान्छे, तर कहिले पनि उहाँ नजाने मान्छे पऱ्यो। दुईजना घुमेछ, कहिले कहाँ गएको छ खानु, कहिले कहाँ घुमेको छ, कहिले के गरेको छ, त्यस्तो दुईजना भएको हुनाले चाहिँ अनि कुरामा कुरा आउँदाखेरि चाहिँ ल मेरो अब तपाईँले एउटा गीत बनाउनुहोस् पहिला फर्स्ट गीत भनेपछि उहाँले ल म बनाउँछु भनेर अन्त फर्स्ट एउटा नेपाली गीत हामीले युकेमा छायाङ्कन गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो कुशल श्रेष्ठ भाइलाई नै लिएर गऱ्यौँ, एकदम राम्रो बन्यो। अनि त्यसपछि त फेरि हामीलाई अलि एक किसिमको जोस आयो कि ल अब फिल्म बनाउने भनेपछि त्यसरी
त्यसले पुनर्जागरण जस्तो भयो होइन आफ्नो पन। त्यो गीतको एउटा अंश सुनौँ न।
त्यो गीत चाहिँ यस यो चाहिँ ह्यारी होइन, हेरिक प्यारी होइन,
हेरेको
त्यो त पछि हो।
त्यो त ह्यारीको चाहिँ पछि मेरो मनमा, मेरो मनमा बस, मेरो मुटुमा बस, तिम्रो न्यानो अङ्गालोमा चोखो मायाले कस भन्ने यस्तो टाइपको थियो यो गीत चाहिँ, रोमान्टिक।
ए त्यो मेरो मनमा
यसमा चाहिँ हाम्रो शर्मिला बर्देवा बहिनी पनि अब डुएट सङ्ग्स थियो यसमा।
शर्मिला बोलेको फिमेल
तपाईँहरूको खाने बस्ने डुल्ने आत्मसात गर्ने साथ मात्रै होइन, व्यावसायिक यात्राको अर्को सूत्रपात पनि भएछ।
हजुर हजुर
सायद त्यही तपाईँहरूको गीतमा रत्तिएर आनन्द मन्त्रमुग्ध भएपछि हेरिकी प्यारी जन्मियो।
हजुर,
त्यही
एक्ज्याक्टली हजुर हो।
मन्जुजीले आफ्नो पेसामा ढिलो सुरु गर्नुभयो तर अब्बल गर्नुभयो। अहिले 40जना नर्सहरू काम गर्ने संस्थामा तपाईँ नायब प्रबन्धकको भूमिकामा हुनुहुन्छ होइन।
40 बेडेड भन्नाले 40।
40 शैय्याको अस्पतालको त्यहाँ करिब करिब दोस्रो नेतृत्व तहमा बसेर काम गर्नुभएको छ। जिन्दगी जहिले फेरि सोचे जस्तो अगाडि पनि बढ्दैन, बिचमा एउटा सङ्क्रमणबाट तपाईँ गुज्रिनु पर्यो आजभन्दा 8 वर्ष अगाडि।
त्यसले कस्तो मोड ल्यायो दृष्टिमा, जीवन दृष्टि, परिवारप्रतिको हेर्ने दृष्टि, समाजप्रति
मलाई त एकदमै त्यो एउटा के भन्छ त्यसलाई, ढोकामा नक नक गरेको जस्तो वेकअप कल भन्छौँ नि हामी नेपालीमा, के भन्छ हजुरसँग सोध्नुपर्ने हुन्छ नेपाली।
जागृति सूचक।
जागृति। म एकदम धन्यवाद भन्छु एउटा कुनै शक्ति छ भने जसले मलाई क्यान्सर दियो, किनभने
You need one reason to invest in Euro Sushi? I'll give you 5. Its proven business model and strong brand recognition, high return on your investment, access to the best locations, properties, and financing opportunities, comprehensive training and support, and opportunity to be a part of rapidly growing brand. So what are you waiting for? Visit our website eurosushi.com and get in touch with us today.
सबैको सपना परिवारका सदस्य अटाउने एउटा घर बेलायतका नेपालीहरूलाई छ ए स्टार मोर्गेजेसको भर।
A Star Financial Solutions.
त्यसपछि मेरो लाइफ यस्तो राम्रोसँग ड्रास्टिक चेन्ज आयो, मेरो लाइफस्टाइलमा चेन्ज आयो, मेरो सोचमा चेन्ज आयो, मेरो आफ्नै पनि मैले कसरी लुक आफ्टर गर्नुपर्छ मलाई भनेर मेरो त्यो आयो। परिवारसँग मैले समय बिताएको छैन, मैले त्यो आजकल बिताउँछु एकदमै त्यो, किनभने त्यसभन्दा पहिलाको मेरो लाइफस्टाइल र त्यसपछिको लाइफस्टाइलमा एकदमै भास्ट डिफ्रेन्स,
खोजी त खोजी थियो, तर के को खोजी थियो? अतृप्तपनको खोजी थियो।
एकदमै। अनि आफूलाई समय नदिने, आफ्नो दायाँ बायाँ छोरा र श्रीमानको समय छैन, मलाई चाहिँ पिर चाहिँ त्यो परिधिभन्दा बाहिरको पिर हुने, मलाई कसको प्रोग्राम छ आज त्यहाँ जाउँ, मद्दत गरौँ, त्यहाँ जाने, कसलाई चाहिएको छ त्यो मलाई हुन त त्यो भन्नु राम्रो पनि होइन, किनभने आफूले गरेको कुराहरू किन भनिराख्ने, तर मैले त्यो हुन्थ्यो कि मेरो आफूलाई त मैले लुक आफ्टर गर्दै नगरेको रहेछु। जब म 9 महिना 10 महिना म बेडमा बसेँ, किमोपछि रेडियो एकदम भयानक थियो त्यो जर्नी, एकदमै भयानक थियो, हुन्छ पनि। अनि त्यो बेलामा त्यस्तो अवेरनेसहरू पनि हुन्थेन हामीलाई, त्यस्तो अवेरनेस प्रोग्रामहरू पनि हुनेको थिएन त्यो बेलामा, हार्डली थाहा हुन्थ्यो कि कसलाई क्यान्सर भएको छ भनेर। अनि तर मैले चाहिँ के गरेँ, म फेसबुक पनि चलाउँदिनँ, किनभने सपनले यति चलाउँछ मलाई त्यहीँबाटै गाह्रो हुन्छ कि उसले चलाएको देखेर। म उसलाई भन्छु नचला भनेर, सपनले भन्छ मेरो कामै यही हो मन्जु, अनि चलाउनुहुन्छ। म चलाउँदै चलाउँदिनँ फेसबुक, मेसेन्जर म युज गर्छु, त्यो चाहिँ कम्युनिकेसनको लागि होइन। तर त्यो दिनमा मैले फेसबुक खोलेर मेरो आइडी खोलेर मैले भन्नु पऱ्यो कि मेरो आफ्नो मान्छेहरूलाई सबैलाई भन्नु पऱ्यो कि ल है मलाई क्यान्सर छ, म अपरेसनको लागि जाँदैछु भनेर मैले त्यसरी भन्नु पऱ्यो। त्यो 2017मा सायदै कम मान्छेले भन्थ्यो होला मलाई क्यान्सर भयो भनेर, किनभने मैले अरू पनि थाहा थियो त्यो बेलामा, तर कसैले पनि भन्ने थिएन। अनि मैले त्यो जब त्यो भनेपछि त बापरे, त्यसपछि त सबैले मलाई के भन्यो, ओहो तपाईँले यस्तो कुरा पनि भनिदिनु भयो। मेरो आफन्तहरू मसँग रिसाउन थाल्नुभयो, किन भन्ने यस्तो कुराहरू, यस्तो कुराहरू भन्नु हुँदैन भनेर भन्नुभयो। मेरो आफ्नै फ्यामिलीले पनि भन्नुभयो, किनभने यस्तो कुराहरू भन्ने होइन भनेर। तर मलाई किन किन भन्नुपर्छ। तर जब भन्ने कहिले राम्रो भयो त, जब म 9 महिना 10 महिना किमो र रेडियो सकेर जब म राम्रो भएँ, क्लियर भयो क्यान्सर, त्यसपछि त मलाई त देख्यो नि त सबैजनाले, आफन्तहरूले, अनि उनीहरूलाई त एउटा प्रेरणा, अनि उनीहरूले त ओहो क्यान्सरबाट पनि बच्छ मान्छे भन्ने पनि भयो। अनि लाइफस्टाइल कसरी चेन्ज गरेँ मैले, आफूलाई कसरी चेन्ज गरेँ, आफ्नो सोच कसरी चेन्ज गरेँ, त्यसपछि त म त एकदमै धन्यवाद, क्यान्सरलाई त म एकदमै धन्यवाद दिन्छु। तर पक्कै पनि यो एकदमै भयानक रोग थियो। अनि दुखाइ, मेरो स्टेज एकदमै अग्रेसिभ खालको थियो, एकदमै अग्रेसिभ भनेर भन्दाखेरि जुन बेलामा भन्यो, बायोप्सीको रिजल्ट आएर हामीलाई यस्तै राम्रै कोठामा लगेर जाँदा नै मलाई भइसकेको थियो कि राम्रो छैन खबर भनेर।
कुन स्टेजमा थियो?
किनभने हामीले जहिले पनि हामीले न्युज ब्रेक गर्दाखेरि, ब्याड न्युज ब्रेक गर्दाखेरि हामी पेसेन्टको फ्यामिलीलाई राम्रोसँग राखेर, आनन्दसँग राखेर अनि हामी भन्छौँ कि त्यो ब्याड न्युजहरू, स्याड न्युजहरू हुन्छ नि त, अब कति सक्नहोस्, झड्का नलागोस् भने हामीलाई पनि त्यस्तै राम्रो कोठामा लग्यो सपन र मलाई त्यहाँ आइसक्यो, मलाई भइसक्यो, म पक्का पनि समथिङ is रङ भनेर केही न केही छ।
सक नहोस् भनेर, झड्का नलागोस्,
त्यसपछि जुन भन्दाखेरि हामी दुवैजनाले अनुहार हेरेनौँ क्या हामीले, होइन सपन, दुवैजनाले अनुहार हेर्नै सकेन, किनभने मलाई थाहा थिएन कि क्या आफू यही क्षेत्रमा भए पनि मैले गर्ने भनेको मेडिकल एल्डरली पेसेन्टलाई मैले केयर गर्ने हो होइन नर्सिङ होममा, अनि यो भनेको क्यान्सर सम्बन्धीको छुट्टै हुने होइन। अनि केही थाहा छैन, अब म कहिले मर्छु होला भन्ने मात्रै सम्झिने कि मैले चाहिँ त्यो मात्रै सम्झिने, मेरो अब आयु कति त्यो सोध्नु पनि नसक्ने मैले डक्टरलाई, अन्कोलोजिस्टलाई।
मेरो आयु कति छ,
त्यो सोध्नु पनि नसक्ने कि किनभने मेरो आयु कति छ होला, किन क्यान्सर भएपछि मान्छे मर्छ भन्ने त त्यो थियो नि त, त्यतिखेरसम्म पनि त थियो कि त्यो बेला। अहिले चाहिँ कति क्यान्सरहरू सुरुमै अर्ली स्टेजमा कति परीक्षणहरू आउँछ नि त आजकल त।
राम्ररी पहिचान र परीक्षण भयो भने चिकित्सकहरूले भन्छन्, म स्वास्थ्यको कुरा भन्ने कार्यक्रम पनि चलाउँछु, 80% क्यान्सर निको हुन्छ।
हजुर त्यही त, त्यसले गर्दाखेरि।
सही कुरो
तर त्यो बेलासम्ममा मलाई चाहिँ अवेरनेसहरू थिएन अनि मलाई गाह्रो हुन्थ्यो, पीडा त्यस्तै हुन्थ्यो, शारीरिक पीडा, किमोको र अनि रेडियोको शारीरिक पीडा त मैले त्यो त हुन त अब अहिले आएर चाहिँ मलाई क्यान्सर भएको थियो भन्ने पनि हुन्छ कहिले कहिले, किनभने म यति स्वस्थ भइसकेँ।
त्यसका कुनै लक्षण, कुनै अवशेष केही पनि छैन।
छैन, अहिले चाहिँ छैन।
टचवुड।
मूलभूत रूपमा आएको रूपान्तरण के के हो त्यस पछाडि, यो 8 वर्षभन्दा अगाडिको जीवन र पछाडिको जीवन?
मूलभूत रूपमा आएको रूपान्तरण मैले आफूले आफूलाई चिन्ने र आफूले आफूलाई माया गर्ने सबभन्दा ठुलो कुरा। म अति नै समाजमा हिँड्ने मान्छे होइन, मलाई घर बेपरवाह।
आफ्नो जीवनको बेपरवाह,
अनि अहिले चाहिँ मैले आफूले चाहिँ पहिला माया गर्नुपर्छ है आफूलाई भन्ने चाहिँ मैले सिकिसकेको छु।
पहिले आफूलाई सम्हाल्ने अनि मात्रै आफूले अरूलाई सम्हाल्न सकिन्छ।
त्यसपछि अनि म छ, अनि त्यसपछि मेरो परिवारलाई सम्हाल्ने। मैले त्यो जब म बिरामी भएर बस्दाखेरि मैले मेरो बच्चाहरूसँग मैले कहिले सँगै बसेर खाएँ भन्ने त्योसम्म सोच्नु परेको थियो कि, किन म यति साह्रो अब सपनको एकदमै प्रोग्रामहरू हुने त्यो बेलामा एकदमै प्रोग्राम हुने, सपन र म शनिबार आइतबार कुदेको कुदे, बच्चाहरूसँग टाइम नै नलिने। अनि म नाइट ड्युटी गर्थेँ नर्स उसमा, त्यो बेलामा चाहिँ मैले नाइट ड्युटी गर्थेँ। अनि night duty day duty night duty day duty हुँदा चाहिँ बच्चाहरूसँग कहिले समय बिताएँ भन्ने पनि मैले त्यो पनि सोच्नुपर्ने कि नबिताएको रहेछु।
त्यो गरेर के भयो त, मैले के पाएँ त भन्ने लाग्यो होला, यस्तो पाएँ यो जीवन भन्ने भयो।
त्यसपछि अहिले चाहिँ मेरो धेरै आफैले अब खानेकुराहरूमा पनि म एकदमै छु, अहिले एकदमै हेर्छु मैले यो खाना खायो भने के हुन्छ, यो खानामा के छ। धेरै अब भनिन्छ नि क्यान्सरको लागि चाहिँ एन्टिअक्सिडेन्ट खानाहरू खानुपर्छ भनेर भनिन्छ नि त आजकल, त्यो चाहिँ खान्छु। तर एउटा कुरा अर्को कुरा चाहिँ जिनमा पनि हुन्छ, तर आफूले कसरी त्यसलाई त्यो क्यान्सर सेल त जिनमै हुन्छ आउँछ भन्ने चाहिँ रहेछ कि। अनि प्लस फेरि आफूले आफ्नो सेललाई कसरी एक्टिभेट गराउँछ कि त्यसलाई डोमिनेट गराउँछ त्यो आफूमा भर पर्ने रहेछ कि। तर अहिलेसम्म चाहिँ अब यत्रो 8 वर्ष भइसक्यो, 5 वर्षसम्म चाहिँ मेरो उहाँहरूले के भन्नुहुन्छ भने कन्सल्टेन्टले फर्किने चान्स धेरै हाई छ भनेर भन्नुहुन्छ। तर 5 वर्ष कट्यो, अहिलेसम्म राम्रो भइरहेको छ। यति गर्दा पनि अझै हुन्छ भने चाहिँ क्यान्सर हुन्छ भने चाहिँ मैले के सोच्छु भने यो त एउटा जिनमै रहेछ, पहिल्यैबाट हुँदो रहेछ भन्ने पनि सोच्छु। किनभने अहिले चाहिँ मैले एकदमै ड्रास्टिक मैले आफूलाई चाहिँ लुक आफ्टर गरेको छु, खाना पिना सबैमा।
तपाईँ अब्बल किसिमको गायकको त्यसमा सन्देह भएन, तर तपाईँले भन्नुभयो नि आफूले गाइसके पछाडि त्यो अरू गीत, अरू स्रष्टाको गीत गाइसके पछाडि त त्यसको नक्कल गरौँ भन्ने मात्रै सोध्छन्। तपाईँ जति अब्बल जति पारखी भए पनि तपाईँको आफ्नो मौलिक सिर्जना त चाहियो। हेरीकी प्यारी त्यस्ता दसौँ लाखले हेरे नि, त्यस पछाडि तपाईँलाई पुनर्जीवन पाए जस्तो लाग्यो होला।
एकदम एब्सोल्युटली। मलाई त कस्तो फिल भयो भने त्यो एउटा गीतबाट पनि गाउँदाखेरि चाहिँ आफूलाई एउटा जुन अब जसरी मैले अब अरू सिङ्गर्सहरूलाई देखेको थिएँ होइन, अरू सिङ्गर्सकोबाटको जुन चाहिँ मैले एउटा भनौँ न एउटा प्रोग्राम गरेर चाहिँ ए जस्तो अब मानिलिनु सबिन राई भयो होइन, अब हाम्रो के अरे हाम्रो ढकालजी हुनुहुन्छ, रामकृष्ण ढकालजीहरू भयो, थुप्रै सिङ्गर कति हो अहिले त सम्झिँदा पनि अलिक गाह्रो भयो है, एकैचोटि भनौँ आएन।
रामकृष्ण ढकालजी,
तर कस्तो फिल भयो भने आफूलाई पनि ए म पनि एउटा इस्टाब्लिस सिङ्गर चाहिँ भएको रहेछु है भन्ने त्यो चाहिँ आफूलाई एकदमै
त्यो सुनौ न, त्यो सुनौ न।
त्यो चाहिँ हाम्रो यो भर्खर भर्खर थलिएको धराको
कुन चाहिँ?
हजुर,
ए
त्यो चाहिँ ओके। त्यो चाहिँ अब यस्तो छ, डुएट गीत भएको हुनाले चाहिँ ठ्याक्कै मेरो केटाको पार्ट चाहिँ म गाउँछु है। कुन धाराको पानी खान्छौ, जिउमा कस्तो फुर्ती छ, यो छोराको छातीभित्र आधी बले जस्तो छ, एउटै कम्मर एउटै कम्मर तिन ठाउँमा मर्केको, मिठो बोल्दा हो मिठो बोल्दा किन हो झर्केको।
समर्पण र सद्भाव पनि तपाईँलाई लाग्यो कि मेरो श्रीमान, मेरा परिवारका सदस्य, छोराछोरी यति धेरै मलाई ख्याल गर्ने रहेछन् भन्ने गुज्रिनका लागि चाहिँ तपाईँ त्यो रोगबाटै गुज्रिनु पर्यो होइन?
खोज्नु पर्यो। ख्याल त सपनको कुरा गर्नुभएको हजुरले। केयरिङ चाहिँ उहाँ एकदमै केयरिङ हुनुहुन्छ, यतिसम्म केयरिङ कि उहाँले, म हजुरलाई एउटा कुरा सेयर गर्छु, मैले कहिले पनि सायद भनेको छु कि छैन, यतिसम्म केयरिङ कि मन्जु मभन्दा तिमी पहिला चाँडो मरोस् है भने कि यसले एक दिन सपनले, म छक्क परेँ कि। अनि भन्दाखेरि चाहिँ म बिनाको जिन्दगी चाहिँ तिमीलाई बाँच्न एकदम कठिन हुन्छ भने कि, मैले उसलाई त्यति उ गर्थेँ नि त।
अनि उसले भनेको चाहिँ म त्यो दुःखमा नपरोस् भनेर कि उसले चाहिँ त्यस्तो भन्नुभएको रहेछ। अब उसको अर्थ के थियो त्यो बेलामा त्यो पनि शङ्कास्पद नै छ।
सामान्यतया त पुरुषहरू सम्हालिन सक्दैनन् भन्ने हुन्छ नि, पुरुष नै अगाडि बित्छ भन्ने हुन्छ। आयु पनि नेपालमा 69 वर्ष छ सर्दै पुरुषको आयु, महिलाको 71-72 छ। त्यो भएर पनि हो।
तर केयरिङ चाहिँ एकदमै केयरिङ। तर त्यो मेरो जुन बेलाको त्यो सङ्क्रमणको बेलामा चाहिँ अहिले पनि उहाँले धेरैजनालाई फोन कल आउँछ नि हामीलाई, कसरी कस्तो जर्नी कस्तो भयो भनेर जतिलाई अब सङ्क्रमण भएको छ उहाँहरूले फोन गर्नुहुन्छ नि मलाई। अनि मैले भन्छु आफ्नो पार्ट, तर मैले सकेसम्म सपनबाट सुन्नु, परिवारले कसरी मद्दत गर्न सक्छ भनेर सपनले बिचरा भन्नुहुन्छ सबैलाई होइन, कसरी as a husband as a परिवार कसरी लुक आफ्टर गर्ने, साइकोलोजिकली होइन, मेन्टली अनि फिजिकली यो केयर गर्ने कुराहरूमा सबै सपनले भन्नुहुन्छ कि जति पनि आउनुहुन्छ फोन गर्नुहुन्छ नि मलाई, एकदमै राम्रो केयरिङ त अचम्मै गर्नुभएको। त्यस्तो त मैले कति जन्ममा पनि तिर्नु सक्दिनँ होला सायद त्यो चाहिँ।
हो
त्यो व्यक्तिगत रूपमा गर्ने सहयोग र सद्भाव त छँदैछ। तपाईँ जुन समुदायको हुनुहुन्छ, तमुदी युके पनि स्थापना भयो सन् 2000मा, त्योभन्दा अगाडि यति समूह भन्ने भर्खर अस्ति त्यसले के अरे स्वर्ण जयन्ती मनाएको छ। त्यस पछाडिका अग्रणी मध्येको संस्थामा पनि राईहरूका संस्थामा कति लाग्नु भएको छ, त्योभन्दा बढी यो संस्थामा लाग्नु भएको छ।
हो,
हो
त्यसको स्थापनाको र त्यस पछाडि यसलाई फलाउने फुलाउने सन्दर्भमा नेपाली मेला एकदमै ठुलो उत्सव हुन्छ, म पनि सहभागी भएको
यस्तो हजुर हजुर, एक्ज्याक्टली,
एकदम
छु।
हजुर हजुर, हो,
नेपाली मेला गोरखा कप
यसले कसरी जोडेको छ नेपाललाई? त्यो खालि गुरुङलाई मात्रै होइन कि अरू समुदायलाई पनि?
होइन, अरू समुदायलाई पनि एकदमै त्यो कुरामा चाहिँ अति नै ध्यान गर्नुहुन्छ उहाँले, ध्यान राख्नुहुन्छ, अरू समुदायलाई पनि जोड्नुहुन्छ।
एकदम।
हजुर।
तपाईँबाटै सुनौँ न,
मेरो चाहिँ अब के भन्ने अरे?
तपाईँको भूमिका के, कसरी तपाईँ अर्को फरक समुदायलाई पनि आफै त्यसको संस्थापक जस्तो भनेर बनेर काँधमा बोक्नु भएको छ नि?
हजुर, यस्तो छ। अब मलाई मेरो चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन है, किनभने जुन हामी जब यहाँ आएका थियौँ त्यतिखेर त अब नेपाली भनेको चाहिँ यति थियो नि त। अनि यति पछि चाहिँ अब हाम्रो जनजातिको उसमा चाहिँ संस्था भएको चाहिँ अब तमुदी भयो होइन। सो त्यतिखेर अब तमुदी भएको हुनाले चाहिँ अब हामीले अब एक त अफकोर्स अब वाइफ गुरुङ भएको हुनाले पनि अब अभियसली त्यतातिर गइन्छ धेरै सपोर्टको लागि। त त्यतिखेर चाहिँ सेकेन्डमा मेरो विचारमा तमुदी नै भएको हुनाले चाहिँ अब अरू संस्थाहरूको चाहिँ आइसकेको थिएन क्या, अरू जनजातिहरूको आइसकेको थिएन, त्यो अलिक धेरै पछि आएको थियो होइन।
थिएन थिएन थिएन
त्यस कारणले गर्दाखेरि पनि फेरि मेरो चाहिँ पार्ट कस्तो थियो भने तमुदीमा मलाई कस्तो फिल हुन्थ्यो भने र उहाँहरूले पनि एउटा अब विश्वासको रूपमा अब एउटा इन्टरटेनमेन्टको हिसाबले अथवा इभेन्ट म्यानेजमेन्टको हिसाबले गर्दाखेरि पनि उहाँहरूले अब ठुल्ठुलो प्रोग्राम गर्दाखेरि अब आफूलाई पनि एउटा एक्सपर्टिजको हिसाबमा होइन चाहिँ एउटा राम्रो गरौँ भन्ने फिल भएको हुनाले चाहिँ म अलवेज उहाँहरूको ठुल्ठुलो प्रोग्राम जस्तो नेपाली मेलाहरू भयो अथवा हाम्रो लोसारहरू भयो त्यस्तोहरूमा चाहिँ म चाहिँ जे होस् एउटा के भन्छ त्यसलाई
भुक्तभोगीका रूपमा अग्रणी किसिमको तपाईँ पथ प्रदर्शक हुनुहुन्थ्यो
भुक्तभोगीको रूपमा हो, त्यो पनि हो। किनभने कस्तो भयो भने मलाई चाहिँ संस्थापक हाम्रो अहिले हुनुहुन्छ संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङज्यू, उहाँले चाहिँ दिदी तपाईँ बस्नुहोस् कार्य समितिमा भनेर फोन आयो। अनि म चाहिँ सपनलाई पनि मैले पनि लिएर गएँ नि त त्यहाँ। अनि फेरि उसको भूमिका कसरी त्यहाँ अलिकति क्लोज हुन पुग्यो भने ऊ चाहिँ अब यो त्यतिखेरदेखि नै सुरु गरिसकेको थियो होइन, कार्यक्रमको व्यवस्था गर्ने, केही नभए पनि एटलिस्ट त्यो साउन्ड सिस्टम चाहिँ उसले पिए सिस्टम चाहिँ उसले गरिसकेको थियो।
कार्यक्रमको व्यवस्थापकीयहरू।
किनभने उसको धेरै इन्डियनहरूसँग लन्डनमा धेरै इन्डियनहरूसँग उसले सहकार्य गरिसकेको थियो। अनि उसले पिए सिस्टम चाहिँ उसले सुरुमा I think सम्भवतः नेपाली कम्युनिटीमा ऊ नै फर्स्ट होला साउन्ड सिस्टम बोकेर हिँड्ने मान्छे, इन्टरटेनमेन्ट गरेको, इन्टरटेनमेन्ट जसरी गर्ने मान्छे।
कम्युनिटीमा फर्स्टै हो।
अनि तमुदीलाई के भयो भने जुन सानोतिनो प्रोग्राम गर्दा त ऊ नै भयो कि, अनि म अब कार्य समितिमा बस्ने, अनि उसले चाहिँ यो पार्ट हेर्ने गर्दा त अनि ऊ चाहिँ बेसी चाहिँ आउनु थाल्यो। अनि आउन थालेपछि सुरुदेखि नै लाइफ मेम्बर भनेर पनि हामी एउटा राई भए तापनि उहाँहरूले चाहिँ एउटा स्थान दिनुभयो कि अब म पो गुरुङको छोरी हो त, उहाँ त होइन, तर पनि हामीलाई एउटा स्थान दिनुभयो होइन। एकदमै खुसी, एकदम कृतज्ञता पनि छौँ हामी त्यसको लागि चाहिँ। तर यति हो कि सपन चाहिँ अब सिङ्गर भएको नाताले, इन्टरटेनर भएको नाताले चाहिँ सबै ठाउँमा त जाने, तर राईमा चाहिँ उसले कहिले पनि जानु भएन। कम्प्लेन आउँछ नि बहिनीहरूको, दिदीबहिनीहरूको कम्प्लेन आउँछ, दाइ तपाईँ त गुरुङ हो है भनेर भन्नुहुन्छ बिचरा। तर उसले एक दुईचोटि जाने पनि कोसिस गर्यो, तर तमुधीमा चाहिँ प्रोग्रामहरू भइराख्ने, अनि ऊ एकदम
कोच भयो फेरि होइन,
यसमा केही स्पष्टीकरण भन्दै हुनुहुन्थ्यो।
क्लोज भयो।
होइन, मैले तिम्रो कुरा नकाटेको जस्तो भयो होइन।
ल
कस्तो भन्नाले अब यो प्रोफेसन मैले लिइसकेपछि चाहिँ अफकोर्स अब तमुदीले त आजको भोलि भन्दैन नि त, उहाँहरूको चाहिँ अग्रिम चाहिँ क्यालेन्डर हुन्छ, अथवा तमुदीको मात्रै नभएर मेरो त अब अरू इन्डियनको पनि हुन्छ, नेपालीहरूको हुन्छ। त्यसमा कस्तो हुन्छ भने मेरो अब बुकिङ अलरेडी भइसकेको हुन्छ क्या। बुकिङ अलरेडी हुँदाखेरि अब अनफर्चुनेटली कहिले कहिले राईहरूको चाहिँ बुकिङ आउँदाखेरि अब जानु नमिल्ने किसिमको हुन्छ, आफ्नै उहाँहरूको प्रोग्रामहरू हुँदाखेरि ठुल्ठुलो एटेन्ड गर्नु मिल्दैन नि त होइन। त्यो चाहिँ अब त्यो चाहिँ बुझिदिनु पनि पऱ्यो जस्तो लाग्छ कि, गएन पनि होला।
मिलेन पनि, गइएन पनि होला जहाँसम्म लाग्छ।
त्यस्तो हुँदाखेरि चाहिँ अब हाम्रो अलिकति टाढियो, त्यस्तो भएको, खास जानी जाने चाहिँ त्यस्तो भएको होइन, तर मेरो पनि अब काम त्यस्तै परेको हुनाले चाहिँ अब भन्छ नि फर्स्ट कम फर्स्ट सर्भ भन्ने जस्तै तरिकाले अब युकेमा बाँच्नै पऱ्यो होइन।
अलि टाढियो तिमी, अलि टाढियो त्यो चाहिँ हो।
तर तमुदीकोसँग चाहिँ एकदमै मेरो चाहिँ क्लोज भएको हुनाले चाहिँ अब हाम्रो चाहिँ इयरली नै प्रोग्राम भएको हुनाले चाहिँ फिक्स प्रोग्राम हुन्छ, चाहे त्यो अब भोलि गएर चाहिँ अरू आयो भने पनि म जानु नसक्ने टाइपको भएको हुनाले चाहिँ।
तर होइन
तपाईँको जीवनमा आएको रूपान्तरणमा एउटा त आफूलाई पहिले ख्याल गर्ने, त्यहाँबाट परिवारलाई, श्रीमानलाई, सबैलाई, अनि त्यस पछाडि मात्रै बाहिरको कुरा गर्ने भनेर भनिरहँदा सँगसँगै फेरि आफूलाई जुन रोग लाग्यो नि त्यतापट्टि बढी ध्यान हुँदो रहेछ। नेपाल अर्बुद निवारण सँगसँग जोडिएर होस् अथवा सहारा युके मार्फत पनि होस्, त्यस किसिमका कार्यहरू तपाईँको ध्यान त्यतापट्टि भयो होइन? त्यसपछि
छ भयो। हजुर,
के के गर्नुभएको छ
सहारा युकेमा म कार्य समितिमै थिएँ। सहारा युके चाहिँ अब हजुरहरूले नाम सुन्नुभएको छ होला, नेपालमा पनि सहारा पोखरा छ नि एकाडेमी होइन, त्यहाँ 25 जना विद्यार्थीहरू बस्नुहुन्छ, बालबालिकाहरू जसको चाहिँ केही छैन, अनि उहीँ होस्टेलमा बस्नुहुन्छ, त्यहीँ विद्यालय पढ्नुहुन्छ सहारा पोखरामा। अनि सहारा युके जब यहाँ स्थापना भयो, हामीले धेरै चाहिँ सहारा पोखरालाई नै हामीले हेर्छौँ, अनि यहाँ पनि छ फुटबल क्लब हाम्रो। अनि सहारा युकेमा चाहिँ म दुईचोटिको कार्यकालसम्म बसेँ। अहिले मात्रै मैले ब्रेक लिएको छु किनभने मेरो आमा अहिले अस्वस्थ हुनुहुन्छ। अनि तमुदी युकेमा त अब धेरै वर्ष लागि परियो। अनि अहिले चाहिँ म क्यान्सरको चाहिँ अब आफू यही सङ्क्रमणबाट निक्लेको भएर कसै न कसैलाई एउटा अवेरनेसको प्रोग्रामहरू, अनि उहाँहरूले चाहिँ अवेरनेसको प्रोग्रामहरू गर्नुहुँदो रहेछ, त्यो चाहिँ मैले बुझेँ। अब मैले कतिलाई त हुन त अब कति किडनी पेसेन्ट, क्यान्सर पेसेन्ट कतिलाई त हामीले सहयोग त गर्छौँ आर्थिक रूपमा, तर जुन त्यो अर्बुद रोग निवारण सङ्घले चाहिँ कार्यक्रमहरू गर्नु, त्यो चाहिँ जनचेतनाको कार्यक्रम गर्नुहुँदो रहेछ। त्यही भएर मैले चाहिँ मेरो एउटा दृढ के भयो भने ओके, मैले यो चाहिँ अब लङ टर्मको लागि भयो नि त, अक्षय कोषमा पैसा राख्दै चाहिँ उहाँले चाहिँ त्यही ब्याजको पैसाले अनि त्यो कार्यक्रमहरू उहाँहरूले गाउँ गाउँमा जिल्ला जिल्लामा गएर चाहिँ गर्नुहुँदो रहेछ, which is राम्रो लाग्यो मलाई, किनभने पैसा दियो भने त सकिहाल्छ, तर जुन शिक्षा दिनुहुन्छ उहाँले गएर जनचेतना जगाउनुहुन्छ, कार्यक्रम त्यो क्लिनिकहरू गर्नुहुन्छ गाउँ गाउँमा गएर, त्यो चाहिँ अझै अलिकति प्रभावकारी पनि भयो।
प्रभावकारी होस्?
त्यसले गर्दाखेरि म त्यो उहाँहरूसँग चाहिँ अलिकति क्लोज हुन खोजेको पनि त्यही कारणले। अनि त्यो गरिदिनु हुने चाहिँ दिपेन्द्र श्रेष्ठ हुनुहुन्छ नि, एफएम चलाउनुहुन्छ नि पोखरामा, उहाँको थ्रुबाट चाहिँ मैले त्यो मौका पाएकी हुँ बाबुको तर्फबाट।
अहिले के नेपाल संसारभरिका आफ्ना सिर्जनाका पारखीहरूले अथवा सिर्जना गर्ने मान्छेहरूले चाहिँ आफ्नो समुदाय संसारभरि भइरहँदाखेरि त्यसलाई प्रस्तुत गर्छन्। नेपालीहरू युकेमा, अमेरिकामा, अस्ट्रेलियामा, खाडी मुलुकहरूमा पुगेर देशभित्रका उत्सव महोत्सवमा त समस्या भएन, तर यतापट्टि आउँदाखेरि सामान्यतया भिजिट भिजामा आउने चलन हुन्थ्यो। त्यसले कतिपय तिता अनुभूति पनि छन् बेलायतबाट फर्किएका, अमेरिकाबाट फर्किएका, त्यो थाहा नपाएर व्यवस्था गरेर अथवा कस्तो भिजामा आउनुपर्छ तपाईँ साँच्चीकै पर्फर्म गर्न आउने हो भने?
अब म साँच्चै नै अब नेपालबाट अब युकेको कन्टेन्ट गरौँ हामी होइन, युकेमा भएको हुनाले चाहिँ अब नेपालबाट साँच्चै नै आउने हो भने चाहिँ कलाकारहरू चाहिँ अब दुई किसिमको भिसामा आउनुपर्ने हुन्छ। एउटा चाहिँ इन्टरटेनमेन्ट वर्क भिसा भन्ने भयो, अर्को चाहिँ तपाईँको चाहिँ आर्टिस्ट भिसा भन्ने भयो होइन।
टियर 5
टियर 5 को एउटा टियर 5 को भयो। अब टियर 5 कोमा चाहिँ कस्तो हुन्छ भने हजुरको चाहिँ यसमा चाहिँ तपाईँ चाहिँ अब 6 मन्थ अथवा 1 इयर पनि तपाईँले एक्सटेन्ड गर्नु सक्नुहुन्छ होइन, जुन चाहिँ अब बाकायदा यहाँकै पेरोलमा काम गर्ने हो, त्यो चाहिँ गभर्मेन्टको पेरोलमा काम गर्ने हो। अनि अर्को चाहिँ हजुरको चाहिँ अब टेम्पोररी आर्टिस्ट भिसा। त्यो टेम्पोररी आर्टिस्ट भिसा भनेको चाहिँ जस्तो फर इक्जाम्पल आज लन्डनमा चाहिँ एउटा हेरो भन्ने ठाउँमा तपाईँको प्रोग्राम छ अथवा दुईवटा प्रोग्राम राखेको छ तपाईँले भनेपछि उसले दुईवटा प्रोग्रामको लागि मात्रै उसले चाहिँ भिसा पाउँछ, त्यो दुईवटा ठाउँमा मात्रै गर्नु पाउँछ उसले होइन।
त्यस कारणले गर्दाखेरि आर्टिस्टहरूलाई चाहिँ सकेसम्म कि त अब टेम्पोररी आर्टिस्ट भिसामा आउनु पर्यो कि त तपाईँको टायर 5 को भिसामा आउनु पर्यो है। तर अब आजकल कस्तो भइरहेछ भने तपाईँको मिसयुज जस्तो भइरहेछ, अथवा उहाँहरूलाई एउटा अवेरनेस थाहा पनि नभएर होला सायद होइन। अब टुरिस्ट भिसामा आउँछन्, टुरिस्ट गर्छन्, 6 मन्थ हुन्छ, अनि त्यसमा चाहिँ अब आएर प्रोग्रामहरू गर्छन् होइन। त्यो चाहिँ एकदमै गैर कानुनी रूप हो त्यो चाहिँ एकदमै।
गैर कानुनी
त्यसमा यतिसम्म कि अब तपाईँको अब यो अब इन्डियनहरूको पनि त्यस्तो नभएको होइन, आजभन्दा तपाईँको 15-20 वर्ष अगाडि एक्ज्याक्टली जस्तो इन्डियनहरूको अहिले नेपालीहरूको छ त्यस्तो इन्डियनहरूको पनि थियो क्या त्यस्तो। अनि त्यतिखेर चाहिँ धेरैजनालाई चाहिँ असर परेको थियो क्या त्यो जमानामा। झन् हिजो आज त तपाईँ डिजिटलको दुनियाँमा तपाईँले अब एड गर्नुहुन्छ होइन, फेसबुकमा हाल्नुहुन्छ, टिकटकमा बनाउनुहुन्छ, एड गर्नुहुन्छ, त्यो एकदम डेन्जर हो क्या। म चाहिँ त्यो बुझेको छैन त्यो कुरा चाहिँ। त्यस कारण अझ यो युके जस्तो ठाउँमा त हजुरको चाहिँ अब एउटा ट्याक्स कम्पनी र पुलिस यो दुइटालाई त कुनै पनि हालतमा
तपाईँ यहाँ आएर अर्थोपार्जन गर्नुहुन्छ र नेपालबाट आफ्नो देशमा तपाईँले पैसा लानुहुन्छ, ट्याक्स तिर्नुहुन्न भने पछाडि त
त्यस्तो हो। जस्तो मेरो कम्पनीले बोलायो भने हामीले उहाँहरूको लागि यहाँ ट्याक्स पनि दिनुपर्छ, उहाँलाई वेजेस पनि दिनुपर्छ।
तपाईँहरूले बोलाउँदा त्यही पर्फर्मिङ भिजामै बोलाउनुहुन्छ होइन, आर्टिस्ट भिजामा
फेरि जस्तो टायर 5 को आर्टिस्ट, जस्तो हामीले गर्दा टायर 5 गर्दाखेरि हजुरको फर इक्जाम्पल हजुरको चाहिँ अब जस्तै भनौँ न उहाँको भिसा फिस नै नियरली तपाईँको 70-80 थाउजन्ड पाउन्ड लाग्छ क्या, भिसा फी मात्रै
होइन रुपियाँ।
होइन होला,
भन्नाले, सरी पाउन्ड होइन, I mean रुपिस।
रुपियाँ रुपिस।
यहाँ चाहिँ पाउन्ड भन्ने बानी भएर, हजुर हजुर पाउन्ड भन्ने बानी भएर पाउन्ड त्यो लागेको है, सरी त्यसको है होइन लाग्छ।
करिब करिब 400-500 पाउन्ड।
अब त आर्टिस्ट भिसामा हो भने तपाईँको चाहिँ त्यहाँ गएर 16-17 हजार लाग्छ होइन, डिफ्रेन्ट कति फरक पऱ्यो होइन। टुरिस्ट भिसामा त्योभन्दा कम्ती लाग्छ, तर टुरिस्ट भिसामा कम्ती लागेर के गर्नु त, खास त इलिगल हो नि त्यो त।
ऊ त डुल्न आउनु मात्रै आयो, जे प्रयोजनबाट त।
बाकायदा त्यहाँ लेखेकै हुन्छ तपाईँलाई होइन। हो, सो यो कुराहरू चाहिँ बुझ्नु एकदम जरुरी छ आर्टिस्टलाई जस्तो लाग्छ मलाई होइन। किनभने अब जस्तो मेरो कम्पनीले गर्दाखेरि कति आर्टिस्टहरूको पनि अब यो तपाईँको कस्तो भन्नाले त्यो अलिकति यहाँको कागजहरू राम्रो नभएर बिचरा 10 इयर्स पनि ब्यान्ड भएको छ, कति धेरै आर्टिस्टको भएको छ, त्यो त मलाई पनि थाहा छ, त्यो भन्ने कुरा पनि आएन होइन। त्यस्तो आर्टिस्टहरू कस्तो भयो भने बिचरा मिसयुज पेपरहरू गर्दाखेरि त्यस्तो भएको होइन। त्यसले गर्दाखेरि गाह्रो पनि छ। कति अहिले नाम कमाइरहेको आर्टिस्टहरू पनि 10 इयर्स ब्यान्ड भएको छ कतिको होइन। कतिको अब भिसा पाएको छैन, तर अब मलाई भन्छन्, तर मेरो भिसा अब ए ग्रेडको भएको हुनाले चाहिँ अब 3-4 चोटि रिफ्युज भएकोलाई पनि मेरो कम्पनीले गऱ्यो भने उनीहरूले दिन्छ। किनभने टायर 5मा चाहिँ कस्तो हुन्छ भने तपाईँको आर्टिस्टको केही पनि हेर्दैन उताबाट नेपालको, खालि ऊ आर्टिस्ट हो कि होइन मात्रै हेर्छ, सबै कुरा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ क्या। अर्को टायर 5कोमा टायर 5
तपाईँको पनि विगतको ट्र्याक रेकर्ड हेर्छ नि फेरि कस्तो छ भनेर, कस्तालाई सिफारिस गर्नुहुन्छ।
त्यो पनि हेर्छ, हजुर त्यो, हजुर हजुर त्यो पनि हो। अर्को सेकेन्ड भिसा भनेको चाहिँ कस्तो हुन्छ भने उनीहरूले चाहिँ आर्टिस्टको पनि सबै हेर्छ, एटलिस्ट 6 मन्थसम्मको हेर्छ, यताको पनि सबै स्पोन्सरहरूको हेर्छ, अनि त्यसरी दिने हो कि खास चाहिँ है। तर tier 5 is the best one, किनभने त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा युकेमा आएर काम गरेको प्रपर भिसा हुँदाखेरि चाहिँ उसले इन्टरनेसनलमा पनि एक्सेस पाउँछ कि जे जस्तो भए पनि युकेमा आएर फर्केको एउटा आर्टिस्ट भन्ने चाहिँ प्रमाण हुन्छ नि त। त्यसले गर्दाखेरि एकदमै राम्रो हुन्छ।
अब अन्त्यमा तपाईँहरूको आफ्नो निजी जिन्दगी भोगाई, व्यावसायिक जीवन हुँदै पारिवारिक र स्वभावजन्य कुरा पनि गरिरहँदाखेरि एकअर्कालाई परिपूर्ण गर्दाखेरि तपाईँले यो बानी सुध्रियो भने अझै मञ्जु योभन्दा पनि सुन्दर हुने थियो, योभन्दा पनि मिजासिली हुने थियो भन्ने लाग्ने र उहाँले पनि तपाईँहरूलाई परिपूर्ण गर्ने।
अब उसकैबाट सुन्नु
ल ल ल ल, उहाँबाट जति कडा आउँछ आफूले त्यति नै भन्ने होइन।
मैले
मेरो बादी ल के सुधार्नु पऱ्यो मैले अब?
ऊ एकदम हुन्छ नि बिन्दास के। अनि मलाई चाहिँ अब हो कि होइन भने त बिन्दास हो नि त, दायाँ बायाँ।
बिन्दास हो
म अलिकति कस्तो भने मैले चाहिँ घरमा चाहिँ म अलिकति घर चलाउनु पनि म जस्तो कि
मैले सुरुमै प्रारम्भिक वाक्यमै भने नि, तपाईँहरूको घरमा जे हुन्छ तपाईँले जे भन्नुभयो त्यही हुन्छ।
मलाई गाह्रो चाहिँ किन हुन्छ भने ऊ भइदिए हुन्थ्यो नि मभन्दा अलिक माथि, ऊ त्यो हुँदैन कि, त्यो होस् भन्ने चाहन्छु कि म चाहिँ। अनि म चाहिँ अलिकति हुन्छ नि उहाँले नै गरिदियो सबै कुरा भन्ने हुन्छ, तर बिन्दास बिन्दास हुनुहुन्छ कि।
होइन। उहाँले त मैले त रेस्पेक्टको गरेको त, किन उहाँभन्दा ठुलो हुने त भन्ने हिसाबले मैले त्यसरी लिन्छु, पोजिटिभ हिसाबले।
होइन, हुनुपर्छ। मलाई पनि त चाहिन्छ नि त कोही न कोही, मलाई पनि होइन।
अब उसलाई त्यस्तो चाहिँदो रहेछ, बल्ल थाहा भयो आजदेखि हजुरको यो प्रोग्राममा होइन।
उसको बानी चाहिँ त्यो छ, उसको बानी चाहिँ त्यो छ।
तर मैले चाहिँ के सोचेको छु भने उहाँलाई किन बेकारमा ए यो भएन त्यो भएन यो गर्नुपर्छ, किन हक लगाउने होइन, उसको खुसीको लागि पूजा ठान्ने त्यस्तो हो नि त म त खास चाहिँ।
मातृशक्तिलाई अझ पूजनीय ठान्ने,
अरू त सबै ठिकै छ, मेरो चाहिँ भनौँ अब।
होइन, अब उसको के अरे सरी सुधार्ने भन्ने
यो भयो भने अझै राम्रो हुने थियो।
होइन, उसको अब अनेस्टली यो भन्ने नै छैन उसँग हुन्छ होला मान्छेको, तर अब
हुन्छ नि मान्छेमा, हुन्छ नि मान्छेमा गुण अवगुण हुन्छ नि।
म भन्ने
छैन त्यस्तो केही मैले देख्दिनँ
जति उहाँले डिटेलमा कुनै कुरालाई हेर्नुहुन्छ त्यति डिटेलमा पनि हेर्नुपर्छ र कतिपय कुरालाई अलि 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 त्यसलाई हल्का रूपमा हेर्दा पनि हुन्छ नि। कतिपय कुरालाई सबैमा सबै कुरामा यति धेरै डिटेलमा हेर्नुपर्छ कि त्यो अनावश्यक रूपमा आफ्नो ऊर्जा र समय पनि खर्च भइरहेछ कि।
होइन। अब यही मौकामा भनिहाल्नु है, कहिले पनि भन्नु छुइनँ मैले।
ओके,
म चाहिँ अलिकति टिकटकमा अलिकति धेरै बस्छु जस्तो लाग्छ, त्यसमा चाहिँ उहाँ चाहिँ रिसाउनुहुन्छ। यसलाई चाहिँ अलिकति होइन उसको कामै यही हो, किन मेरो थेरापी नै त्यो हो क्या, मेरो थेरापी म आफूलाई चाहिँ थेरापी मान्छु क्या है, मेरो थेरापी हो त्यो चाहिँ।
अहिले चाहिँ भन्नुहुन्छ मलाई मेरो थेरापी हो भन्नुहुन्छ।
अब वाह वाह भन्छन् होइन, अब गिफ्टिङ पनि आउँछन् होइन, मान्छेहरूले एक सय एक खोजी आउँछ, त्यसमा मलाई खुसी लाग्छ बिचरा। तर बिचरा उहाँलाई चाहिँ अलिकति अपसेट देख्छु क्या मैले त्यसमा चाहिँ।
रमाउनुहुन्छ उहाँ चाहिँ, तर समय दिनुहुन्न नि त। अब काम गरेर गइन्छ, मन्डे टु फ्राइडे काम गर्छ, घरमा गयो ऊ टिकटकमा बस्छ। अनि मैले चाहिँ त्यो चाहिँ भएन भनेर म अलिकति कराउँछु पनि, तर उहाँलाई त्यही मनपर्छ, थेरापी हो भन्नुहुन्छ कि, थेरापी हो भन्नुहुन्छ।
त्यो सुझाव भए अलिकति चाहिँ बरु म पनि घटाउँथेँ कि टाइमिङ।
अनि नकराउनु भन्नुभयो होला, नकराउनु भनेको।
हो नि, हो नि।
ए ओके,
हस्, केही न केही सुधार होस्। अर्को भेटमा मैले यी दुईटा कुराहरूमा कति सुधार भयो, नत्र भने त यो संवादको र यसरी भन्न लागेको औचित्य के भएर। हस्, समय र संवादका लागि
Thank you so much हजुरलाई, एकदमै धेरै धन्यवाद छ।
हस्, thank you so much. Thank you हजुरलाई अनि कुशल बाबुलाई पनि thank you so much यो अवसर दिनुभएकोमा।
हामीसँग हुनुहुन्थ्यो गायक सपनकुमार राई र झन्डैकी गायिका, किनभने तपाईँलाई भन्दा बढी लिरिक्स तपाईँको छुट्टिएको उहाँलाई थाहा हुने रहेछ होइन। खेलाडी, नर्स, एकजना कुशल अभिभावक, पारिवारिक विरासत धान्ने अभिभावक र क्यान्सर विरुद्धको लडाइँकी एकजना अभियन्ता पनि मञ्जु गुरुङ राई। आजलाई उडानको यो अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।
उडान, सपना, संघर्ष र सफलता। Presented by Iro Sushi.
Iro Sushi franchise, तपाईको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।